24 क्यारेट सुनको मूल्य प्रति ग्राम 410 पर्छ भने यो अनुसार प्रति तोला करिब 4780 पर्छ र 1 केजी सुनको मूल्य 4,10,000 पर्छ। अब तपाईलाई यो सुन्दै गर्दा अचम्म लाग्न सक्छ। मैले नेपालको 30 वर्ष अगाडिको मूल्यको कुरा गरेको होइन। यो डेटा अगस्त 29, 2025 को सुनको रेट अनुसार लिएको छौँ। तर फरक यति मात्र छ भने यो करेन्सी नेपलिज रुपिज नभएर AED अर्थात् अरब इमिरेट्स दिराम हो। अब कुरा गरौँ यही सुनको रेट नेपालमा कति छ भन्ने विषयमा। नेपालमा 24 क्यारेट सुनको मूल्य प्रति ग्राम 17,204 रुपियाँ छ भने त्यस अनुसार प्रति तोला 2,06,000 हुन्छ र 1 किलो सुनको मूल्य झन्डै 1,72,04,000 रुपियाँ पर्छ। यो त भयो दुबई र नेपालको सुनको मूल्यको कम्पेरिजन। अब हामी पत्ता लगाउनेछौँ कि 1 किलो सुनको मूल्य बीच दुबई र नेपालमा कति फरक पर्छ भनेर। दुबईमा 1 तोला सुनको प्राइस 4780 दिराम, जसलाई कन्भर्ट गर्दा 1,82,000 र 1 किलो सुनको मूल्य AED 4,10,000 र यही दिनको एक्सचेन्ज रेट अनुसार कन्भर्ट गर्दाखेरि नेप्लिज रुपिस 1,56,12,800 रुपियाँ पर्छ। तर नेपालमा त्यही सुनको मूल्य 1,72,04,000 पर्छ। 1 तोला सुनमा लगभग 18,000 र 1 केजी सुनमा लगभग 16 लाख फरक छ। अब सोच्नुहोस्, 1 किलो सुनमै यति ठुलो फरक छ भने 33 किलो सुनमा कति ठुलो नाफा हुन सक्छ अनि 100 किलो सुन ल्याउँदा त झन कस्तो फाइदा होला। 33 किलो र 100 किलो सुनको कुरा त हामी अगाडि भिडियोमा गर्ने नै छौँ, तर आउनुहोस् आज हामी बुझ्ने प्रयास गरौँ दुबईदेखि काठमाडौँसम्मको सुन तस्करीको अर्थतन्त्रबारे, जसको बारेमा कोही खुलेर कुरा गर्दैन। सो भिडियो सुरु गर्नुभन्दा अगाडि इनसाइट कुरा च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा क्लिकले हामीलाई यस्ता थप गहिरो अध्ययनमा आधारित भिडियोहरू बनाउन मोटिभेसन दिन्छ। So let's begin. सुन केवल गहना बनाउन प्रयोग हुने धातु मात्र होइन, यो त्यस्तो धातु हो जसमा लगानी गर्दा प्राय सुरक्षित मानिन्छ। यो त सबैलाई थाहा भएको कुरा हो। अब कुरा गरौँ व्यवसायी, कर्मचारी र राजनीतिज्ञहरूले इलिगल काम गरेर कमाएको ब्ल्याक मनीलाई व्हाइट मनीमा परिवर्तन गर्ने प्रक्रियामा सुनको प्रयोग हुने तरिकाबारे। सामान्य नागरिकहरूले सुनलाई गहना वा दीर्घकालीन बचतको रूपमा प्रयोग गर्छन्, तर जससँग ठूलो मात्रामा ब्ल्याक मनी हुन्छ उनीहरूले सुनलाई अर्कै तरिकाले प्रयोग गर्छन्। अब तपाईलाई हामी टपिकबाट डाइभर्ट भए जस्तो लाग्न सक्छ, तर भिडियोको विषय सुरु भइसकेको छ र यहीँबाट हामी बुझ्ने प्रयास गर्छौँ कि अवैध कमाइबाट कमाएको पैसा किन सुनमा लगानी गरिन्छ र यसले कसरी ब्ल्याक मनी र गोल्ड स्मग्लिङसँग सम्बन्ध राख्छ भनेर। अब यो कुरा बुझाउन तपाईलाई एउटा उदाहरण दिन्छु। मानौ कसैले भ्रष्टाचार गरेर 1 करोड रुपियाँ कमायो। यदि उसले त्यो पैसा ब्याङ्कमा राख्यो वा घर जग्गा किन्यो भने सम्बन्धित निकायले सजिलै ट्रेस गर्न सक्छ। तर यदि उसले त्यही पैसा सुन किनेर राख्यो भने त्यो पैसा कहाँ गयो, कस्तो रूपमा छ भन्ने कुरा सजिलै ट्रेस गर्न सकिँदैन। यही कारणले सुन उनीहरूको लागि सेफ हेभन बन्छ। अब तपाईँको मनमा एउटा प्रश्न उठ्न सक्छ, आखिर यी मानिसहरूले ब्ल्याक मनीलाई सुन प्रयोग गरेर कसरी व्हाइट बनाउँछन् त? आउनुहोस् अब यो कुरा बुझौँ। सुन तस्करीको सञ्जाल केवल विमानस्थल वा सिमानामा मात्र सीमित छैन। यसको जरा अझ गहिरो छ, जहाँ हुन्डी व्यवसायले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। हुन्डी भनेको बैंक वा कानुनी बाटो प्रयोग नगरी हुन्डीको कारोबार गर्ने व्यक्तिहरू मार्फत विदेशबाट पैसा पठाउने वा ल्याउने गैर कानुनी तरिका हो। अब यही विषयमा कुरा गर्दै गयो भने भिडियो धेरै लामो हुन जान्छ, त्यसैले हामी हुन्डी जस्तो कारोबारको विषयमा अरू कुनै भिडियोमा छुट्टै कुरा गर्नेछौँ। अहिलेको लागि भने हामी सुन तस्करी र हुन्डीको कनेक्सनको बारेमा बुझौँ। यो प्रक्रियाको लागि सबैभन्दा पहिले अवैध काम गर्नेहरूले नेपालभन्दा सुन सस्तो पर्ने र ल्याउँदा पनि समस्या नहुने देशहरू रोज्छन्, जस्तै दुबई, हङकङ, मलेसिया वा चाइना। यीमध्ये अहिले हामी दुबईको कुरा गरिरहेछौँ। अब उता दुबईमा रहेका नेपालीहरूले नेपालमा पैसा पठाउँदा मनी ट्रान्सफर सेवाहरूलाई महँगो शुल्क कमिसन तिर्नुपर्छ। यही समस्या थाहा पाएर त्यही दुबईमा बसेका हुन्छन् नेपालमा अवैध काम गर्नेहरूका एजेन्ट। तिनीहरूले दुबईमा रहेका नेपालीहरूलाई अफर गर्छन् कि मनी ट्रान्सफर भन्दा कम कमिसनमा र एक्सचेन्ज रेट बढी दिएर तपाईँको पैसा हुन्डी गरेर हामी नेपाल पुर्याइदिन्छौँ। अनि यता नेपालमा भएका अवैध काम गर्नेका एजेन्टहरूले यतै रहेको ब्ल्याक मनी उनीहरूको परिवारलाई दिन्छन् र दुबईमा उनीहरूबाट लिएको पैसा त्यही सुन किन्नको लागि प्रयोग हुन्छ अनि त्यही सुन गैर कानुनी रूपमा नेपाल भित्रिन्छ। यो त भयो ब्ल्याक मनीलाई सुनको प्रयोग गरेर व्हाइटमा रूपान्तरण गर्ने उदाहरण। अब त्यही सुन गैर कानुनी रूपमा नेपाल कसरी भित्रिन्छन् भन्ने बारेमा कुरा गरौँ। दुबईमा किनेको सुनलाई विभिन्न तरिकाले नेपालमा पुर्याइन्छ। सामान्यतः मानिसहरूलाई क्यारियरको रूपमा प्रयोग गरिन्छ र यी क्यारियरहरू प्राय वैदेशिक रोजगारीबाट फर्किएका, बिदामा नेपाल आइरहेका वा सामान्य भिजामा गएका मानिसहरू हुन्छन्, जसलाई आर्थिक प्रलोभन देखाएर यो काम गर्न लगाइन्छ। पुलिसहरूको इन्भेस्टिगेसन अनुसार तस्करहरूले दुबईबाट फर्किरहेको व्यक्तिहरूलाई करिब 50 ग्राम सुन ल्याइदिए बापत झन्डै 6000 रुपियाँ दिन्छन्।
अब यो त एउटा मात्रै तरिका भयो, अरू पनि थुप्रै तरिकाहरू छन्, जस्तै शरीरमा लुकाएर ल्याउने अथवा ल्यापटप, हिटर जस्ता इलेक्ट्रोनिक्स आइटमहरूको भित्री पार्ट्समा फिट गरेर, सुटकेसको भित्री भाग वा ह्यान्डलमा राखेर वा प्रेसर कुकर, सिलाइ कटाइको मेसिन जस्ता धातुको सामानको भित्री भागमा फिट गरेर। झन ब्रेक सुलाई त हामी कसरी बिर्सिन सक्छौँ। यी सबै तरिकाहरूको मुख्य उद्देश्य एउटै हुन्छ, विमानस्थलको सुरक्षा जाँचलाई छल्नु। तर कुनै पनि तस्करी सफल हुनको लागि विमानस्थलको आन्तरिक सेटिङ अनिवार्य हुन्छ। ठूलो मात्रामा सुनको तस्करी हुनुले स्पष्ट सङ्केत गर्छ कि यो काम सामान्य मानिसहरूले मात्र गर्दैनन्। यसमा विमानस्थलका कर्मचारी, सुरक्षाकर्मी र भन्सार अधिकारीहरूको मिलोमतो हुन्छ। हाम्रो देशमा भएको ठूलो सुन तस्करीको घटनाले यो कुरालाई पुष्टि गरिसकेको छ। जस्तै जनवरी 2018 को 33 किलो सुन तस्करी प्रकरणमा मोरङ जिल्ला अदालतले 7 जनालाई दोषी ठहर गरेको थियो। अदालतले प्रमुख नायके मानिएका गोरे भनेर चिनिने चुडामणि उप्रेतीलाई जन्मकैद सजाय सुनाएको थियो। तर रोचक कुरा के छ भने अदालतले उनलाई सुन तस्करीको आरोपमा भने सजाय दिएको थिएन, बरु सुन बोकेको भनिएका सनम शाक्यको हत्या प्रकरणमा दोषी ठहर गर्दै जन्मकैद सुनाएको थियो। गोरेसँगै अन्य 5 जना टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीले पनि जन्मकैद सजाय पाएका थिए भने अन्य 2 जनालाई 3 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। यस प्रकरणमा धेरै प्रहरी अधिकारीहरूको नाम पनि जोडिएको थियो, तर अदालतले उनीहरूलाई निर्दोष ठहर गर्यो र सफाई पाउनेहरूमा AIG Govind Prasad Niraula, SSP Divesh Lohani, DIG Shyam Bahadur Khatri, SP Vikas Raj Khanal, DSP Sanjay Raut, Prajit KC, SI Balkrishna Sanjel, head constable Amar Bahadur Thapa Magar र प्रहरी जवान विष्णु खड्का परेका थिए। त्यसपछि ब्रेक सु काण्ड 2023 जुलाई 18मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै झन्डै 61 किलो सुन लुकाएर भित्राएको बरामद गरिएको थियो। सुनलाई मोटरसाइकलको ब्रेक सु र सेभिङ रेजर ब्लेडमा लुकाएर हङकङबाट क्याथे प्यासिफिक विमान मार्फत नेपाल ल्याइएको थियो। गुप्त सूचना पाएपछि भन्सार पार गरेर ट्याक्सीमा लोड गरिएको सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लियो र पक्राउ पर्नेहरूमध्ये व्यापारी, भन्सार एजेन्ट, ट्याक्सी चालकदेखि लिएर भारतीय र एक चिनिया नागरिक समेत रहेका थिए। उनीहरूलाई यो तस्करीको मुख्य योजनाकार मानिएको थियो र यो केसलाई 2023मै प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनअनुसार सङ्गठित अपराधका रूपमा हेरेर थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग DRIबाट केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मामा दिएको थियो। तर अहिलेसम्म पनि यो केसको मुख्य गिरोह पत्ता लागेको छैन। नेपालमा यस्ता सुन तस्करीहरूका घटना धेरै छन्। प्रहरी प्रधान कार्यालयको डेटा हेर्ने हो भने विगत 10 वर्षमा तस्कर गरेर भित्राएको सुनमा जम्मा 679.2 किलो रिकभर भएको छ भने टोटल 579 जनालाई एरेस्ट गरिएको छ। तर तपाईहरुलाई इन्ट्रेस्टिङ कुरा के लाग्न सक्छ भने हरेक घटनामा ठूला माछा र उच्च पदका कर्मचारीहरूको संलग्नता रहन्छ, तर केवल सानो माछा अर्थात् क्यारियरहरू मात्र पक्राउ पर्छन्। यो यस्तो चक्र बनाएको छ जहाँ क्यारियरहरू मात्र पक्राउ पर्छन्, तर मुख्य नायकीहरू सधैँ पहुँच र शक्तिको आडमा बच्ने गर्छन्। अब प्रश्न उठ्छ, किन यिनीहरू यत्रो जोखिम मोल लिएर सुन तस्करी गर्छन् अनि ल्याएको सुन कहाँ जान्छ? यसको सिधा जवाफ हो इन्डिया। नेपाल एउटा ट्रान्जिट पोइन्ट मात्र हो, किनभने भारतमा सुनमा कर र शुल्क थोरै लगाइने भए पनि कम्पेरिटिभली त्यहाँको मूल्य नेपालभन्दा महँगो पर्छ। यसलाई अर्को वेबाट बुझ्दा इन्डियाको ठुलो मार्केटको डिमान्ड मिट गर्नलाई सप्लाई गर्न सक्दा राम्रो प्रफिट बनाउन सक्ने भएकोले तस्करहरू नेपालमा अवैध रूपमा भित्रिएको सुनलाई भारततर्फ पठाउँछन्। नेपाल भारत बीचको खुला सिमानाले गर्दा यहाँबाट सुनलाई सजिलै भारत पुर्याउन सकिन्छ। तस्करहरूले नेपालमा अवैध रूपमा भित्रिएको सुनलाई भारतमा बेचेर भारी मुनाफा कमाउँछन् र यसले नेपाललाई एउटा ठुलो सुन तस्करीको रूपमा स्थापित गरेको छ। यो एउटा चक्र हो। दुबईमा सुन खरिद, नेपालमा तस्करी, नेपालमा सुनलाई नयाँ आकार दिने वा गहना बनाउने र भारतमा तस्करी गरी बेच्ने। सुन तस्करीले नेपालको अर्थतन्त्रलाई धेरै प्रकारले असर पार्छ। राजस्व नोक्सानी, आन्तरिक बजारमा असर, हुन्डीको कारोबारमा वृद्धि र सङ्गठित अपराध फैलिन्छ। यी सबै असरहरूलाई नजिकबाट हेर्दा एउटा प्रश्न उठ्छ, के नेपालमा सुन तस्करी रोक्न सकिँदैन? यसको उत्तर सजिलो छैन। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी अनुसार संयुक्त सचिव ईश्वरराज पौडेलको नेतृत्वको समितिले विमानस्थल सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठाउँदै प्रतिवेदन बुझाए पनि सरकारले न उक्त प्रतिवेदन सार्वजनिक गर्यो न त सिफारिस कार्यान्वयन गर्यो। भण्डारी भन्छन्, जबसम्म तस्करहरूलाई राजनीतिक संरक्षण रहन्छ तबसम्म तस्करी रोकिँदैन। सुन तस्करी नेपालमा नयाँ विषय होइन। वर्षौंदेखि यसले कानुन, सुरक्षा निकाय र नैतिक मूल्यहरूलाई कमजोर बनाउँदै आएका छन्। यसको मुख्य कारणहरू तीनवटा छन्। भित्रभित्र मिलोमतो। विमानस्थल, भन्सार वा सुरक्षाकर्मी आफै मिलोमतोमा हुँदा ठूलो मात्रामा सुन सजिलै भित्रिन्छ। सजायमा कमजोरी। ठूला अपराधी बाँच्छन्, साना बोक्ने मान्छे मात्र जेल जान्छन्। यसले नयाँ तस्करलाई पनि हौसला दिन्छ। पारदर्शिता नहुनु। सुन खरिद बिक्री प्रणाली स्पष्ट छैन। यही कारणले कालो धनलाई सजिलै सेतो धनमा बदल्न सकिन्छ।
त्यसको जवाफ एकदमै स्पष्ट छ। सुन तस्करी रोक्न सकिन्छ, तर मिलोमतो तोड्न, कानुनी कडाइ गर्नलाई प्रणाली पारदर्शी बनाउनै पर्छ। नेपालमा नियम बनाउने कुरा सजिलो छ, तर त्यसलाई समान रूपमा कार्यान्वयन गर्ने कुरा भने अझै चुनौतीपूर्ण छ। एक्जाम्पलको लागि विदेशबाट फर्किने नेपालीले तोकिएको 50 ग्रामसम्म मात्र सुन ल्याउन पाउँछन् र त्योभन्दा बढी ल्याएमा कर तिर्नुपर्ने हुन्छ। नियम कागजमा कडा देखिन्छ, तर व्यवहारमा भने सबैलाई एउटै नजरले हेरिँदैन। सामान्य कामदार मजदुर नेपालीले खाडीमा आफ्नो पसिना बगाएर कमाएको पैसाले थोरै सुन ल्याउँदा पनि कडाइका साथ रोकिन्छ, जबरजस्ती कर असुल्छन्। तर अर्कोतर्फ ठुलो मात्रामा सुन तस्करी गर्ने, पहुँच हुने वा शक्तिशालीसँग सम्बन्ध भएका व्यक्तिहरू भने सजिलै उम्किन्छन्। यही हो नेपालको नियमको विडम्बना, जहाँ नियम कमजोर नागरिकलाई मात्र देखाइन्छ, तर भिआइपी भनाउँदाहरूलाई छुट्टै बाटो खोलिन्छ। आजको भिडियोमा हामीले देख्यौँ कसरी अवैध पैसा सुनको माध्यमबाट सेतो बनाइन्छ, क्यारियर, भन्सार कर्मचारी र उच्च पदको अधिकारीहरूको मिलोमतोमा सुन नेपाल भित्रिन्छ र अन्ततः भारतमा बेचेर ठुलो मुनाफा कमाइन्छ। यस प्रक्रियाले हाम्रो आर्थिक नोक्सान मात्र होइन, यसले हाम्रो अर्थतन्त्र, कानुन, ब्याङ्किङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पारिरहेको छ। यही कारणले यो विषयमा सचेत रहनु र आवश्यक कदम चाल्नु अत्यन्त जरुरी छ। सुन एक धातु जसले हाम्रो देशको अर्थतन्त्र बलियो बनाउन सक्थ्यो, तर आज यो नै अवैध कारोबारको जालो बनेको छ। अब तपाईँको विचार जान्न चाहन्छौँ। तपाईँलाई के लाग्छ, नेपालमा सुन तस्करी पूर्ण रूपमा रोक्न सम्भव छ? तपाईँको विचार तल कमेन्टमा राख्नुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्ता तथ्यमा आधारित भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।